स्वागत छ गोर्खा टुडे 24x7। अखिल असम गोर्खा छात्र संघ तिराप जागुन आञ्चलिक समितिले उदयपुर रङ्गमञ्चमा गत HSLC र HS परीक्षामा 75% भन्दा अधिक नम्बर प्राप्त गरेर उत्तीर्ण हुने विद्यार्थीहरूको उत्साह बढाउनुको निम्ति सम्बर्धना अनुष्ठान आयोजन गरेको थियो। उक्त अनुष्ठानमा निर्दिष्ट वक्ताको रूपमा निमन्त्रण गरिएको थियो मार्घेरिटाको SDPO सम्भावी मिश्र। साथै उपस्थित हुनुहुन्थ्यो तिनसुकिया जिल्ला समिति आक्सुका सभापति अशोक लामा, सहसचिव मिलन शर्मा, शिक्षा सचिव खेम छेत्रीज्यू लगायत प्राक्तन आक्सु कर्मीको उपस्थितिको साथ अनुष्ठानको भव्य समापन भयो। जागुनदेखि सागर भट्टराईको रिपोर्ट, गोर्खा टुडे 24x7।
को आशीर्वाद स्वरूप मैम के हाथ से IPS Barnali Gogoi RD junior कलेजर পৰা 84।
हो गया है यहाँ पे ऑलरेडी। मैं गोरखा स्टूडेंट्स यूनियन को बहुत धन्यवाद जनाना चाहूँगी कि उन्होंने मुझे यहाँ इनवाइट किया। यहाँ सारे स्टूडेंट्स को मेरी तरफ से बहुत बहुत बधाई। आप सारे।
म सागर भट्टराई गोर्खा टुडे 24/7मा स्वागत गर्दछु र म वर्तमान उपस्थित छु तिनसुकिया जिल्ला लेखापानी थाना अन्तर्गत उदयपुर रङ्गमञ्चमा र आज यहाँ अखिल असम गोर्खा छात्र सङ्घ तिराप जागुन आञ्चलिक समितिले एउटा आयोजन गर्नुभएको छ र हामीबिच उपस्थित हुनुहुन्छ अखिल असम गोर्खा छात्र सङ्घ तिराप जागुन आञ्चलिकको मुटुको धड्कन भनेर ख्यात माधव काफ्लेज्यू र म उहाँतिर जाँदैछु।
विभिन्न उच्च माध्यमिक र ज्येष्ठ माध्यमिक विद्यालयमा अभिनन्दन साथै मतामत प्रदान र अन्तर्राष्ट्रिय पूर्वी स्टार सिजन 2मा सेकेन्ड रनर्सअप हुनुभएको हाम्रो सागर तामाङ भाइलाई फिनिसियाङ एउटा सम्बर्धना हामीले यहाँ यसबिच राखेका छौँ। र सभापतिको मन्तव्य, धन्यवाद ज्ञापन छ र अन्तिममा सभाभङ्ग।
गोर्खा टुडेमा परिचय दिनु
आजिर कार्यसूची यही प्रकारले हामी আগবঢ়াইছোঁ আপোনাৰ ওচৰত।
जुन आज तपाईँहरूले यहाँ एकदिनिया कार्यसूचीमा सम्वर्धना आयोजन गर्नुभएको छ, त्यसविषयमा के भन्नु?
আৰু আজিৰ কাৰ্যসূচী বৰ্তমান সভাপতিৰ আসন গ্ৰহণ আৰু সম্বৰ্ধনা হৈ গ'ল।
सर्वप्रथम म तपाईँलाई धन्यवाद दिन्छु र हामीहरूको यहाँ यस अञ्चललाई गौरव गर्ने भाइ बहिनीहरूलाई अखिल असम गोर्खा छात्र सङ्घ तिराप जागरण आञ्चलिक समितिले आज हामीहरूले उहाँहरूलाई उत्साह गर्ने वा एउटा सम्वर्धना गर्ने, सम्मान गर्ने हामीले यहाँ कार्यक्रम सुरु गरेका छौँ।
আমি দ্বিতীয় কাৰ্যসূচীলৈ আগবাঢ়ি আহিছোঁ, অতিথিको আসন গ্ৰহণ र সম্বৰ্ধনা। মই আমাৰ উপদেষ্টা धनुराम शर्मा ছাৰক অতিথি আসন গ্ৰহণ কৰিবলৈ অনুৰোধ কৰিছোঁ। ধন্যবাদ। জয় গোৰ্খা।
र हाम्रो यस अञ्चललाई विशेष गरेर हामीले 75%भन्दा बेसी, जसले 75%भन्दा बेसी लिएर मेट्रिक र हायर सेकेन्ड्रीमा उत्तीर्ण हुनुभएको छ, त्यो छात्र छात्राहरूलाई, त्यो भाइ बहिनीहरूलाई हाम्रो तिराप जागरण अञ्चल साथै तिनसुकिया जिल्ला समितिलाई, आसामलाई एउटा गौरव गर्ने मौका दिनुभएको छ भने हामी मार्फतबाटै भन्न चाहन्छु र साथै उहाँहरूलाई त्यहीँबाट शुभेच्छा पनि दिन्छु र हामीले उहाँहरूलाई एउटा शुभेच्छा दिने प्रोग्राम पनि हामीले आयोजन गरेको छौँ।
धन्यवाद तिराप जागुन आञ्चलिक समितिका सम्मानीय सभापति श्रीमान पुरुषला रिमालज्यूलाई। उहाँले नयाँ पदभार ग्रहण गरेपछि पहिलोपल्ट उहाँ अभिनन्दन समारोह उहाँको नेतृत्वमा भइरहेको छ। हामीबीच अखिल असम गोर्खा छात्र सङ्घ तिनसुकिया जिल्ला समितिका सम्मानीय सभापति श्रीमान अशोक लामाज्यू हामीबीच आइपुग्नु भएको छ।
धन्यवाद। जुन तपाईँहरूले जुन सामाजिक सञ्जालमा देख्न पाइरहेको छ तिराप जागुन आञ्चलिक बिचमा अखिल असम गोर्खा छात्र सङ्घले ड्रग्स विरोधी अभियान तत्पर भइरहेको छ, त्यस सन्दर्भमा
उहाँलाई हामी ससम्मान मञ्चसम्म आएर आसन ग्रहण गरिदिन अनुरोध गर्दछु र साथै हाम्रा महिला समिति तथा आञ्चलिक समितिलाई अनुरोध गर्दछु, हजुरहरू आएर अभिनन्दन ज्ञापन गरिदिन म अनुरोध गर्दछु।
यो अखिल असम गोर्खा छात्र सङ्घ तिराप जागरण आञ्चलिक समितिको यो एउटा पहिल्यैदेखिको एउटा कुरा भनाइ छ। यो यहाँ चाहे जो पनि होस्, कोही एकदम हाई लेभलको मान्छे होस्, लो लेभलको मान्छे होस्, कुनै पनि कन्डिसनमा यहाँ एउटा कुरा स्पष्ट रूपले तपाईँहरूको मार्फत गोर्खा टुडेको मार्फत म तिराप जागरण अञ्चलमा बस्ने जनमानसलाई भन्न चाहे, पहिला फास्ट अखिल असम गोर्खा छात्र सङ्घ त्यो मान्छेको घरमा जान्छ जुन मान्छेले त्यो नानीलाई ड्रग्सको काम गर्दैछ।
हामीबीच अखिल असम गोर्खा छात्र सङ्घ केन्द्रीय समितिका प्रतिष्ठापक मूल सचिव श्रीमान विनोद खनालज्यू पनि हामी बीच हुनुहुन्छ। उहाँलाई हामी ससम्मान मञ्चसम्म आइदिन अनुरोध गर्दछौँ
यहाँ कोही यहाँ कसैलाई पनि माफी दिने वा कसैलाई एक बारको लागि छोड्ने यो हामीहरूले यो छोडिदिइसक्यो। अब हामीहरू यो प्रथा पुरै बन्द गरेको छौँ।
र हाम्रो महिला समितिहरूलाई साथसाथमा उहाँहरू आइपुग्ने बित्तिकै अभिनन्दन ज्ञापन गर्न म अनुरोध गर्दछु।
जसको घरमा हामी सुन्छौँ मात्रै, हामीहरूलाई प्रुफ पनि चाहिँदैन। अनि एउटा कुरा हामीहरूको तिराप जागरण आञ्चलिक समितिको स्पष्ट भनाइ छ, हामीलाई जेल हाल्छ भने हामी तयार छौँ।
कृपया ढिलो नगरिदिनु होला, हजुरहरू कृपया ढिलो नगरिदिनु होला।
हाम्रो कुनै पनि क्रेडर, हाम्रो कुनै पनि आञ्चलिक समितिको कोही पनि अगर ड्रग्स विरोधी अभियानमा कसैको केही हुँदाखेरि जेल जान्छ भने हाम्रो क्रेडर जेल जानु पनि तत्पर छ। अरू यहाँ एउटा कुरा तपाईँहरूलाई भन्नु जोड्नु चाहेँ मैले, तिराप जागरण अञ्चलमा यस्तो खालको कुरा एउटा आउँदैछ जे तिराप जागरण आञ्चलिक समिति गोर्खा छात्र सङ्घले खालि गोर्खाहरूको घरमा मात्रै किन जान्छ, अरू जाति जनगोष्ठीलाई किन धर्नु सक्दैन? एउटा कुरा तपाईँहरूको मार्फत स्पष्ट रूपले भन्नु चाहेँ, यहाँनिर तिराप जागरण आञ्चलिक अखिल असम गोर्खा छात्र सङ्घ तिराप जागरण आञ्चलिक समिति डराएको चाहिँ होइन है, डराएको चाहिँ होइन नि अरूकोमा जानको लागि, तर पहिला फास्ट सफा चाहिँ गर्नुपर्छ।
हामी बीच हुनुहुन्छ अखिल असम गोर्खा छात्र सङ्घ तिनसुकिया जिल्ला समितिका सम्मानीय शिक्षा सचिव श्रीमान खेम छेत्रीज्यू, उहाँलाई पनि हामी ससम्मान मञ्चसम्म निम्त्याउँदैछौँ।
यहाँ यस्ता यस्ता मान्छेहरूको नाम छ, तपाईँको मैले माइकमा भन्नु सकिनँ, यस्तो यस्तो मान्छेहरूले ड्रग्समा काम गर्दैछ, ड्रग्समा ब्रेकअप दिँदैछ। तपाईँहरू त्यो नामहरू भोलिको दिनमा खुलासा भयो भने एकदम माने सोच्न नसक्ने मान्छेहरू, जो मान्छेलाई हामीले समाजको एउटा उच्च दर्जा दिएर राखेको मान्छेहरू पनि ड्रग्समा काहीँ न काहीँ जडित भइरहेको।
हामी बीच हुनुहुन्छ श्रीमान मिलन छेत्री, आक्सु तिनसुकिया जिल्ला समितिका सम्मानीय
तर आजको डेटमा हामीले प्रुभ गर्नु सकेको छैनौँ।
सहकारी सम्पादक सहसचिव, उहाँलाई पनि हामी ससम्मान मञ्चसम्म निम्त्याउँदैछौँ।
अझ स्पष्ट रूपले हाम्रो धेरै सतीर्थहरूले यो कुरा जान्नुहुन्छ, तर हामी प्रुभ गर्नु सक्दैनौँ अनि हामी नाम लिनु सक्दैनौँ। तर जुन दिन हाम्रो हातमा लाग्छ त्यो मान्छेलाई हामी छोड्नु छैन।
तर यहाँनिर यस्तो यस्तो मान्छेहरूले अखिल असम गोर्खा छात्र सङ्घलाई यो काम गर्दा पनि काहीँ न काहीँ उङ्ली नै उठाइरहेको छ।
हामी बीच श्रीमान शान्ता तामाङ,
यो तिराप जागुन आञ्चलिक गोर्खा छात्र सङ्घले खालि आफ्नै मान्छेलाई मात्रै, गरिब दुखियालाई मात्रै एट्याक गरिरहेको छ, अरू जातिलाई एट्याक।
सायद उहाँ मुख्य पत्र सचिव अनुपस्थित हुनुहुन्छ।
त्यो भुल हो। हेर्दै जानुहोस् के हुन्छ, पहिला फर्स्ट सफा आफ्नो घर हुन्छ।
हामी बीच श्रीमान डम्बर छेत्री,
र तपाईँहरूको मार्फत अरू एउटा कुरा जोड्न चाहे, हामीहरूलाई कसैको पर्मिसन पनि चाहिँदैन, कसैको घरमा राति 12 बजी पस्नु पनि पर्मिसन चाहिँदैन।
जिल्ला समिति सम्मानीय कार्यकारी सदस्य, उहाँलाई पनि हामी मञ्चमा आएर आसन ग्रहण गर्न गर्दछौँ।
अगर त्यो ड्रग्स हो भने, कहाँनिर ड्रग्सको काम चलेको छ भने हामी राति 12 बजी पनि त्यसको घरमा एट्याक गर्न तयार छौँ। साथमा हामीहरूलाई हामी लेखापानी पुलिस साथमा छ, मार्गरिटा एसडिपी हामीसँग साथमा हुनुहुन्छ, हामीले पुलिस प्रशासनलाई साथमा लिएर काम गरिरहेको छौँ।
आज अखिल असम गोर्खा छात्र संघ तिराप जागुन आञ्चलिक समितिको उद्योगमा कृति छात्रछात्रीलाई सम्बर्धना अनुष्ठान आयोजन गरेको थियो र यस सम्बर्धना अनुष्ठानमा हामी तिनसुकिया जिल्ला समितिको उपस्थित भयौँ र उहाँ तिराप जागुन आञ्चलिक समितिलाई धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु, किनभने उठिआएको नव प्रजन्मै हाम्रो भविष्य र यो भविष्यलाई लिएर जुन चाहिँ उत्साह उद्दीपना दिनुको निम्ति उहाँले सम्बर्धना ज्ञापन गर्नुभयो, त्यसलाई म तिराप जागुन आञ्चलिकलाई हृदयदेखि नै धन्यवाद गर्न चाहन्छु। र साथसाथै म समग्र जति पनि हाम्रो उठिआएको नव प्रजन्मलाई एउटै भन्न चाहन्छु, तपाईँहरूले कोसिस गर्नुहोस्, हामी तपाईँलाई हौसला दिने, तपाईँहरूलाई कहाँ सहायता सहयोगिता गर्ने काम हामीले गरि नै आएको छौँ र आगामी दिनहरूमा पनि अखिल असम गोर्खा छात्र सङ्घले विभिन्न धरनको कार्यसूची लिएर हामीले एपिएससी होस् वा हाई स्कुलबाट पास गरेको होस् वा हायर सेकेन्ड्री इत्यादि जो पनि हुन्छ, दरिद्र सीमारेखा तल बसोबास गर्ने छात्रछात्रीलाई हामीले हमेसा सहायता सहयोगिता बढाएको छु र तपाईँहरूले पनि जोगाजोग गर्नुहोस् आञ्चलिक समितिलाई, जिल्ला समितिलाई। तपाईँहरूको पनि कतै यदि अप्ठ्यारो परेको छ भने त्यसमा अखिल असम गोर्खा छात्र सङ्घले निश्चय नै त्यसलाई सहायता गरेर आगामी दिनमा तपाईँहरूको उज्जवल भविष्यको लागि हामी काम गर्नेछौँ। र फेरि एकचोटि तिराप जागुन आञ्चलिक समितिलाई धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु आज जुन चाहिँ सम्बर्धना अनुष्ठान गर्नुभएकोमा।